र पहिचान पहिचान भन्दाखेरि धेरैले अनर्थ पनि लगाउने गर्छन्। र पहिचान भनेको यस भूगोलमा बस्ने अथवा यो मुलुकमा बसोबास गर्ने हामी कति जात, कति थरी, कति वर्गका छौँ, ती सबैको पहिचानको सुरक्षा हुनुपर्छ, सुरक्षित हुनुपर्छ र तिनीहरूलाई हामी सबैले सम्मान गर्नुपर्छ। एउटाले चाहिँ पहिचान खोजिरहँदा अर्काको पहिचान र अस्तित्वलाई नामेट गर्नु हुँदैन। त्यसो हुनाले यहाँ छेत्रीको पहिचान छ, बाहुनको पहिचान छ, राईको पहिचान छ, लिम्बूको पहिचान छ, कामी, दमाई, दलित, मधेसी, थारू, यी सबैको पहिचान बस्नुपर्छ।
तपाईँ बोकेर हिँड्नुहुन्छ अब।
त्यसै हुनाले यो मुलुक बहुधार्मिक, बहुसांस्कृतिक र बहु जातीय मुलुक भएको र विविधतामा एकता भएको मुलुक, यसलाई चाहिँ यी सबैको सम्मान गर्न सक्यौँ भने, सबैको पहिचान र अस्तित्वलाई हामीले सम्मान गर्न सक्यौँ भने त्यो नै के अरे सह अस्तित्वको सिद्धान्त हो र हामी सह अस्तित्ववादी हौँ। सबैले बाँच्नुपर्छ, सबैले मौलाउन पाउनुपर्छ, सबैले चाहिँ विकास र समृद्धि पाउनुपर्छ भन्ने चाहिँ हाम्रो।
दर्शकवृन्द, म देवेन्द्र लिम्बू। दर्शकवृन्द, इलाम 2मा चुनावको माहौल एकदम यहाँनिर तातिरहेको बेला चुनाव आउनु आँटेको छ 15 गते। दर्शकवृन्द, इलाम 2ले पर्खिबसेको छ नयाँ मुहार फेर्ने र आज सेम हाम्रो स्वतन्त्र उम्मेद्वार श्री डकेन्द्र सिंह थेगिमसँग भेट भएको छ र आज मंगलबारेमा कार्यक्रम पनि रहेको छ उहाँहरूको। अब केही उहाँको चाहिँ यहाँ कार्यक्रम रहनेछ र उहाँ चाहिँ स्वतन्त्र उम्मेद्वार पहिचानको मुद्दा बोकेर म यो ठाउँमा लडेको छु र मलाई साथ दिनु भनेर उहाँले हार गुहार इलामे जनतामाथि मागिरहेको हुनाले खासमा के रहेछ, उहाँको के गर्ने विचार रहेछ भने उहाँको विचार अहिलेसम्म सुनेको थिएन। पहिलोचोटि म उहाँको विचारको लागि उहाँलाई हाम्रो मिडियामा स्वागत छ सर।
धन्यवाद। तिनजुरे अनलाइन टिभी।
हजुर,
म डकेन्द्र सिंह थेगिम लिम्बू, यस इलाम जिल्लाको क्षेत्र नम्बर 2 को उपनिर्वाचन वैशाख 15 गते सम्पन्न हुन लागिराखेको सन्दर्भमा मैले पनि स्वतन्त्र सर्वसम्मत साझा उम्मेद्वारको रूपमा सहभागी हुन लागिराखेको छु। र सुरुमा त म 41 घटक जो पहिचान पक्षधर भनेर भनियो र 41 घटकको सर्वसम्मत स्वतन्त्र साझा उम्मेद्वार भएर म उभिएको र अहिले आएर विभिन्न मुलुकका प्रकाण्ड विद्वान, बौद्धिक व्यक्तित्व, प्राध्यापकहरू, डाक्टर साहबहरू अनि नेपाल समाजवादी पार्टीका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, स्वागत नेपाल जस्ता व्यक्तित्वहरू, डाक्टर सुरेन्द्र केसी, पुण्यरत्न जस्तो सामाजिक अभियन्ताहरू समेतको मलाई एकदमै राम्रो सहयोग र साथ समर्थन आएको छ। यसको साथसाथै म यस्तो एउटा उम्मेद्वार बन्न लागेको छु कि म इलामेली जनताको साझा र स्वतन्त्र उम्मेद्वार मात्र नभएर मुलुकै एउटा साझा स्वतन्त्र उम्मेद्वार, सबै पार्टीको, मेरो कुनै पार्टी छैन। अहिले नेकपा एमाले, नेकपा एस, त्यसरी नै नेपाली काङ्ग्रेस, नेकपा माओवादी समेतमा रहेकाहरूले, उहाँहरूकै रासोपा समेतका मित्रहरूले मेरो चाहिँ सहयोगी समर्थकहरूले तपाईँ उठ्नुहोस्, हाम्रो पार्टी एकातिर छ, छँदैछ, तर तपाईँलाई एउटा स्वतन्त्र एउटा उम्मेद्वारको हैसियतले हामी तपाईँलाई सहयोग गर्छौँ, तपाईँ ढुक्क रहनुहोस् भनेर उहाँहरू लागि पर्नु भएछ।
रासोपा
त्यसो हुनाले अब लगभग लगभग 5-7 दिन छ अब यो के अरे गुहार माग्ने दिन।
गुहार माग्ने दिन
मैले सबै क्षेत्रमा आफूले भ्याएसम्म सबै मतदाताहरूसम्म पुगेको छु र कतिपय ठाउँमा म नपुगेको खण्ड पनि यो भिडियो, यो तिनजुरे अनलाइनले मलाई निश्चित रूपमा मलाई सहयोग गर्नेछ र मेरो टिमका सयौं साथीभाइहरू खट्नु भएको छ।
नपुगेको खण्डमा यो भिडियो
ती साथीहरू मेरो टिमका मित्रहरूले पनि ठाउँ ठाउँमा पुगेर कुना कन्दरा कुना काप्चामा पुगेर मलाई सहयोग गरिरहनुहुन्छ। एउटा अर्को कुरा के छ भनेदेखि मेरो एउटा जित्ने माध्यम त एउटा स्वतन्त्र साझा उम्मेद्वार, सबै पार्टी, सबै जाति, के दलित, के मधेसी, के राई, लिम्बू, मगर, छेत्री, बाहुन सबैको म साझा उम्मेद्वार त छँदैछु। अर्को कुरा, मैले यस भूमिमा, यस क्षेत्रमा, यस भूगोलमा सानैदेखि यही ठाउँमा जन्मे, यही ठाउँमा हुर्किएँ, अहिलेसम्म विदेश भन्ने म गएको पनि छैन र हिजो म एउटा विभिन्न सङ्घ संस्थामा रहँदा पनि यहीँको इलामकै साथीभाइ, इलामकै जनता, इलामकै माटोमा मैले चाहिँ सेवा गरिराखेको छु र हिजोसम्म गरेर अब म उम्मेद्वारलाई
इलाममै माटोमा अझै पनि काँधमा पो थपिने जस्तो छ,
निर्वाचित भएर गइसकेपछि अरू बढी मेरो जिम्मेवारी थपेर जस्तो छ। यसमा म फेरि खुसी छु।
खुसी हुनुहुन्छ। र विशेष गरी धरानको हर्काराज साम्पाङज्यूले तपाईँले फुल सपोर्ट गरिरहेको छ, तपाईँको हरेक कुरामा सपोर्ट गरिरहेको छ। आखिरी उहाँले चाहिँ किन सपोर्ट गरिरहेको छ तपाईँलाई?
उहाँ एकदमै एउटा श्रम संस्कृतिका पिताको रूपमा र उहाँ चाहिँ एकदमै भाइरल व्यक्तित्व र एकदमै समाजसेवी र एकदमै उहाँ निष्पक्ष र निस्वार्थ व्यक्ति हुन्। उनी पनि स्वतन्त्र व्यक्ति हुन् र उनै पार्टी, कुनै पार्टी, कुनै दलसँग उनी सम्बद्ध छैनन्, आबद्ध छैनन्। त्यसले गर्दा उनले जनताको मर्म अनुसार, जनताको भावना अनुसार, जनताको विचार अनुसार उहाँले काम गर्न सक्नु भएको छ। र त्यसै गरी नै म कुनै एउटा पार्टीमा आबद्ध नभएको अवस्था र म निष्पक्ष र मैले अहिलेसम्म देश र जनताको लागि गरेको सेवालाई अध्ययन गरेर धेरै लामो समयपछि उहाँले मलाई चुन्नुभयो र मलाई साथ सहयोग र समर्थन गर्नुभयो। किनभने अझै पनि हामी यहाँ 6-7 जना स्वतन्त्र उम्मेद्वार छौँ र ती स्वतन्त्र उम्मेद्वार मध्येमा मलाई उहाँले चाहिँ 100% फुल सपोर्ट, दिनमा 2टा 3टासम्म उहाँले चाहिँ स्ट्याटस हालेर अनि मैले बोलाएको, मैले निमन्त्रणा गरेको विविध कार्यक्रमहरूमा उहाँले आइदिएर बोलिदिएर सहयोग गर्नुभएको छ।
100% सपोर्ट।
उहाँप्रति म सदा सदा आभार व्यक्त गर्दछु र धन्यवाद व्यक्त गर्दछु।
अब तपाईँलाई होइन यो मुढा चिनाउमा भोट लाएर जिताउँ भनेर तपाईँले गुहार माग्नुपर्छ होइन।
हजुर,
तपाईँले पहिचानको मुद्दा पनि म बोक्छु, यो इलामको सेरोफेरोमा जति पनि होइन, पहिचान भन्नाले राई लिम्बूको मात्रै होइन, सबैको साझा पहिचानहरू हुन्छ होइन। यो चाहिँ म काठमाडौँसम्म पुऱ्याउँछु, जिताउनुहोस् भनेर तपाईँ लागि पाउनुहुन्छ। पहिचानको मुद्दा पनि तपाईँले बोक्नु भएको हो।
हो, पहिचानको मुद्दा बोकेको छु र पहिचान भन्दाखेरि धेरैले अनर्थ पनि लगाउने गर्छन्। र पहिचान भनेको यस भूगोलमा बस्ने अथवा यो मुलुकमा बसोबास गर्ने हामी कति जात, कति थरी, कति वर्गका छौँ, ती सबैको पहिचानको सुरक्षा हुनुपर्छ, सुरक्षित हुनुपर्छ र तिनीहरूलाई हामी सबैले सम्मान गर्नुपर्छ। एउटाले चाहिँ पहिचान खोजिरहँदा अर्काको पहिचान अस्तित्वलाई नामेट गर्नु हुँदैन। त्यसो हुनाले यहाँ छेत्रीको पहिचान छ, बाहुनको पहिचान छ, राईको पहिचान छ, लिम्बूको पहिचान छ, कामी, दमाई, दलित, मधेसी, थारू, यी सबैको पहिचान बस्नुपर्छ।
पहिचान तपाईँ बोकेर हिँड्नुहुन्छ। अब
त्यसै हुनाले यो मुलुक बहुधार्मिक, बहुसांस्कृतिक र बहु जातीय मुलुक भएको र विविधतामा एकता भएको मुलुक, यसलाई चाहिँ यी सबैको सम्मान गर्न सक्यौँ भने, सबैको पहिचान र अस्तित्वलाई हामीले सम्मान गर्न सक्यौँ भने त्यो नै के अरे सह अस्तित्वको सिद्धान्त हो र हामी सह अस्तित्ववादी हौँ। सबैले बाँच्नुपर्छ, सबैले मौलाउन पाउनुपर्छ, सबैले चाहिँ विकास र समृद्धि पाउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यसैले यहाँ पहिचानको कुरा उठाउँदा यहाँ चाहिँ राई लिम्बूको मात्रै पहिचान खोजेर बा अन्य जातिलाई यहाँबाट चाहिँ अब कुनै त्यस्तो उत्पीडन हुने हो कि भन्ने होइन। हिजो जति उत्पीडन थियो त्यो उत्पीडनलाई नै हामीले मनन गरेर अब सबै जात जाति धर्म भाषा संस्कृतिको चाहिँ पहिचान भएकाहरूको चाहिँ बहुभाषी बहुधार्मिक बहुसंस्कृतिको चाहिँ सम्मान हुनुपर्छ भन्ने जोड हुनेछ।
बहुभाषी त्यसमा जोड हुनेछ। अब तपाईँ स्वतन्त्र उम्मेद्वार इलाम 2मा उठ्दै गर्दाखेरि यहाँनिर निकै पार्टीहरू पनि डराइसकेको छ। अब राजसभा घन्टी छ, यहाँ त एमाले सुभाष चन्द्र नेवाङको गुण हो होइन, यहाँ त एमाले सधैँ जितेको हो होइन। तपाईँले एमाले काङ्ग्रेस भित्रकोले नै हान्ने हो भोट तपाईँले हान्दाखेरि चाहिँ, तर त्यसरी हान्छ भन्ने विश्वास के छ तपाईँको?
हो। अब सबैभन्दा ठुलो विश्वास उहाँहरूको नै सहयोग र समर्थनबाट मैले उम्मेदवारी दिएका हुँ। मैले वास्तवमा यो उम्मेदवारी भएर यो चाहिँ प्रतिनिधि सभामा जानुपर्छ, मैले मन्त्री बन्नुपर्छ, कुर्सीमा पुग्नुपर्छ भन्ने मेरो मान्यता र आकांक्षा थिएन। तर सबैले तपाईँ उठ्नुहोस् र काम गर्नुपर्छ।
काम गर्नुहोस्,
अब हामीले पटक पटक विभिन्न पार्टीहरूलाई हामीले हेऱ्यौँ, हामीले मतदान गर्यौँ, जिताइ पठायौँ, तर उहाँले हाम्रो आकांक्षा भावना अनुसार काम गर्न सक्नु भएन, हाम्रो आवश्यकतालाई समेट्नु भएन भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ दुःख पीडा
जनताको दुःख दुखेसो छ।
जनताको दुखेसो छ। र म कति गर्न सक्छु अब त्यो भविष्यले देखाउने कुरा हो। तर मैले जितेर गएँ भने निश्चित रूपमा जनताको विचार भावनालाई चाहिँ म सम्बोधन गर्ने चाहिँ पक्कै छु भन्ने चाहिँ मलाई विश्वास लाग्छ र म गर्ने पनि छु।
अब बालेन्द्र शाह हुन्छ काठमाडौँको स्वतन्त्र मेयर हुनुहुन्छ होइन, तपाईँलाई हर्क साम्पाङले सपोर्ट गरेको छ। बालेन्द्र शाहले चाहिँ तपाईँलाई सपोर्ट गर्ने कतिको चान्सेस छ र तपाईँको के कुराकानी, उहाँको के कुराकानी भइरहेको छ कि छैन?
बालेन्द्रजीसँग हाम्रो एकदमै निकट सम्बन्ध छ। मेरो दुई किसिमले सम्बन्ध छ। एउटा त स्वतन्त्र उम्मेद्वारको हैसियतले सम्बन्ध छ र अर्को कुरा बालेन्द्रले काठमाडौँ महानगरपालिकाबाट चुनाव लडिरहँदाखेरि मेरा छोराछोरीहरू कलाकार हुन्, ऊ आफै पनि कलाकार हो।
तपाईँको त छोरी सुनिता थेगिम एकदम हाइलाइट कलाकार हो, उहाँ पनि कलाकार हो, राष्ट्रिय कलाकार
मेरो सुनिता थेगिम, एकदेव थेगिम एकदम राष्ट्रिय कलाकार हुन्। उनीहरूले साह्रै राम्रो सहयोग पुर्याएको छ। त्यसैले म बुवालाई म समर्थन गर्छु, तर म लास्ट अन्तिमतिर म सहयोग गर्छु, ढुक्क रहनु भनेर छोराछोरी मार्फत सन्देश आइसकेको छ।
वचन छोडिदिनु भएको छ, एक वचन नै हुनुहुन्छ, हर्कराज सम्पाङ जस्तै हो।
वचन त्यसो यहाँ अर्कजी र उहाँहरूको बीचमा पनि संवाद भएको छ। त्यसले गर्दाखेरि यति मात्र, उहाँ मात्रै होइन, गोपी हमाल समेत मसँग हुनुहुन्छ। यति मात्र होइन,
अब यो इलामी जनता तपाईँसँग हुनुहुन्छ जस्तो लाग्छ मलाई।
एकदम एकदम एकदम।
अब अन्तिम क्वेसन छ तपाईँलाई है। अब अन्तिम क्वेसनमा तपाईँले यो इलाम दुईले जनताले जिताएको भोलिपल्टैबाट तपाईँको पहिलो काम चाहिँ के सुरुवातबाट तपाईँ यो इलामी जनतालाई विश्वास दिलाउनुहुन्छ? जस्तै हर्कराज सम्पाङले म पानी खुवाउँछु भनेको थियो, खुवाएरै छोडिदियो। आखिरी तपाईँले इलाम दुईमा चाहिँ के चाहिँ छ कि तपाईँले जितिसकेपछि तपाईँको कुरा के उठ्नेछ र के गर्छु भन्ने तपाईँको पोइन्ट छ?
सबैभन्दा पहिलो कुरो इलामको दुःख के छ, जनताको दुःख के छ, त्यो कुरा पहिलो म पहिचान गर्छु र त्यो पहिचान गरेर एउटा एकदमै त्यो एक्सपर्टिजहरूको एउटा 4-5 जना एक्सपर्टिजहरू म लिन्छु। विशेष आफ्नो आफ्नो क्षेत्रमा दक्ष व्यक्तित्वहरूको चाहिँ म त्यो एउटा भेला गरेर म गर्छु अथवा त्यो एउटा समिति बनाउँछु।
भेला पारेर
अनि त्यो सम्बन्धित क्षेत्रलाई कसरी चाहिँ एउटा नीति र कार्यक्रम बनाएर लैजाँदाखेरि ठिक हुन्छ, त्यो कुरालाई म अगाडि बढाउँछु। जस्तो उदाहरणको लागि इलामको अत्यन्तै चर्चित 5 अ होइन, त्यसपछि चिया भयो, यस्ता कुराहरू, चिया, दुधजन्य पदार्थहरू र कृषिजन्य पदार्थहरू, त्यसलाई त्यो चिजहरूलाई चाहिँ राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म सबैको पहुँच पुग्ने किसिमले म एउटा विशेष किसिमको एउटा अवधारणा र कार्यक्रम ल्याएर त्यसलाई चाहिँ म अगाडि बढाउँछु। जसले गर्दाखेरि
यो रोडहरू छ, यिनीहरू रोडहरू, यो बिग्रेका रोडहरू
ती कुराहरूलाई म पहिलो जोड दिन्छु। अब यहाँ धेरै अब इलामको कर्णाली ठाउँहरू पनि रहेछन्। जस्तो मैले घुम्दै जाने क्रममा मैले यो सखफारा सहित पश्चिम र कालो पानी भन्ने त जहाँ त नेताले अहिलेसम्म टेकेको छैन भन्ने ठाउँमा पनि म पुगेँ। त्यहाँको बाटोघाटोहरू हेर्दाखेरि मलाई निकै त्यसले चाहिँ भावुक पनि बनाएको छ र त्यहाँको जनताको पीडा सुन्दा म निकै भावुक पनि बनेको छु। त्यसले गर्दाखेरि त्यो बाटोघाटो, बिजुली, पानी, बत्ती जस्ता कुराहरू छन्, ती चाहिँ हाम्रो आधारभूत आवश्यकताका कुराहरू हुन्। त्यसप्रति मेरो ध्यान जानेछ। अर्को कुरा, मैले मत माग्दै जाने कुरामा 4-5 जना युवाहरूको प्रश्नले मलाई झन्डै रुवायो। उनीहरूले के भन्यो भने, अङ्कल दाई तपाईँ मत भोट माग्दै हिँड्नुहुन्छ, हामी तपाईँलाई भोट दिन्छौँ, अब धेरै तपाईँ जस्ताहरूलाई हामीले जितिसकेका छौँ, जिताइसकेका छौँ, तर हामीलाई यो विदेश हिँड्नु पर्ने बाध्यता छ।
जिताइसकेछौँ,
हामी विदेश गएर 50,000 लाख खाउँला, तर हामीलाई कस्तो लाग्छ भने कम्तीमा पनि 10,000सम्म मात्र एक महिनामा प्राप्त गर्न यहाँ हामी हाम्रो रोजगारीबाट चाहिँ तलब पाउन सक्यौँ भने हामी विदेश जाँदैनौँ।
रोजगारी गर्नु
हामीले हाम्रै गाउँघरको गुन्द्रुक सिन्की भात खाएर हामीले हाम्रो देश बनाउन सक्थ्यौँ, हामीले देश बनाउँथ्यौँ, तर त्यो अवसर हामीले पाउँछौँ कि पाउँदैनौँ, त्यो तपाईँको योजना के छ भनेर उहाँले प्रश्न गर्दाखेरि मलाई एउटा भिडियोको मलाई याद आयो। कुनै दिन युवा एकजना व्यक्ति अन्तर्राष्ट्रिय विमानस्थल नेपालबाट चाहिँ विदेश जान लाग्दाखेरि उसको छोरीले, उसको छोरा, उनीहरूका छोराछोरीले चाहिँ खुट्टामा समातेर रोइराखेको, श्रीमती अर्कातिरबाट घुम्टो निहुराएर रोइराखेको होइन, अनि एक अर्कामा श्रीमान श्रीमती बीच अँगालो मारेर चाहिँ रोइराखेको, त्यो पीडा चाहिँ अत्यन्तै मलाई छोयो। त्यसले गर्दाखेरि म सकेसम्म मुलुकका युवा रोजगारको लागि म विभिन्न किसिमका उद्योग निर्मूल गर्ने उद्योग धन्दाहरूको स्थापना गर्ने पक्षमा म लाग्छु भनेर मैले उहाँलाई गरेको
निर्मूल गर्ने कोसिस गर्नु। एकदम
प्रदेशको नामाकरण।
छु। र अर्को कुरा,
प्रदेशको नामाकरणको कुरा आएको छ, तपाईँ सांसद भयो भने त्यो ठाउँमा पुर्याउन सक्नुहुन्छ त यो नामाकरणको लागि?
प्रदेशको नामाङ्कन अब अहिले कोशी भनेर एकल पहिचानको आधारमा छ।
हजुर,
त्यो कोशी एकल पहिचान भयो। यहाँ प्रदेशवासीहरूको जो नागरिकहरू जो छन् ती नागरिकहरूले सबैले अपनत्व बोध गर्न सक्ने नाम होस्, ऐतिहासिक पृष्ठभूमिको आधारमा, पहिचानको आधारमा त्यो म बुलन्द आवाज उठाउँछु।
त्यो जोड गर्नु तपाईँको।
र यो आवाज भनेको चाहिँ केवल त्यो ठाउँमा त्यसमा त्यहाँ त्यो प्रतिनिधि सभामा म एकजना हुनेछु र त्यसले त्यो बुलन्द आवाजले निश्चित रूपमा त्यो संसद हल्लाउनेछ।
संसद एकजना हल्लाउनु छ। तपाईँ सिंहदरबार पुगेपछि एकचोटि संसद हल्लाउने विचार छ तपाईँको?
त्यो म हल्लाउँछु, म हल्लाउँछु र त्यो एकदम हाम्रो माग न्यायोचित छ, हाम्रो मुद्दा न्यायोचित छ।
हजुर हजुर,
र संसारका जुनसुकै मुलुकहरूमा पनि यी छिमेकी मित्र राष्ट्र भारतदेखि लिएर चाइनादेखि लिएर संसारकै अत्यन्तै विकसित मुलुक अमेरिका, युरोपका कन्ट्रीहरू हेर्दाखेरि पहिचान कहीँ पनि नदी नाला खोला खोल्साहरूको नामबाट भएको छैन। त्यो भूगोलमा बसोबास गर्ने विविध नागरिकहरूको पहिचानको आधारमा नामाङ्कन भएको छ र पहिचान र संघीयताको मूल मर्म त्यो हो। तर हाम्रा नेपाली नेताहरूले अलिकति पहिचान, आफ्नो पहिचान स्थापित गर्दा अर्काको पहिचान नामेट हुने हामीले भन्न खोजेको त्यही हो। र हामीले पनि हाम्रो पहिचानलाई स्थापित गर्दा अरूको पहिचान नामेट नहुने गरी बहुपहिचानमा आधारित एउटा पहिचानको आधारमा हामीले नामाङ्कन गर्नेछौँ। त्यसमा मसँग 41 घटक छन्। मसँग विभिन्न बौद्धिक विद्वत वर्गहरू हुनुहुन्छ। उहाँहरूको सहयोगले यो कुरा म चाहिँ निश्चित रूपमा चाहिँ सिंहदरबारमा यो दर्ज गर्नेछु र प्रदेश 1 देखि 2 त पहिचानको आधारमा भएको छ मधेस प्रदेश भनेर, बाँकी 3, 4, 5, 6, 7 सम्म यो मुद्दा अगाडि बढ्नेछ र मुलुक पहिचानमय बन्नेछ।
सिंहदरबार पुग्छ। दर्शकवृन्द, तपाईँले डकिन्द्र सिंह थेगिम मुडा चिलमको उहाँ हुनुहुन्छ र उहाँको कुरा सुन्नुभयो। कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ आफ्नो घर यो इलाम 2 चाहिँ रहनुहुने सम्पूर्णलाई चाहिँ उहाँ आमा बाउलाई सम्झाएर, दाजुभाइलाई सम्झाएर यस पालिको भोट विचारधीन र विचारको छ, त्यसकारणले सम्झाएर स्वतन्त्र उम्मेद्वारलाई एकचोटि गुहारौँ कि भन्ने खालको सल्लाह पनि गर्नुहोला यो भिडियो हेरिसकेपछि तपाईँले। र कतिपय विदेशमा हुनुहुन्छ, कति भावुक छन् र पार्टीबाट कति आजित पनि छन्। बारम्बार हामीले जितायौँ, यो अमूल्य भोट हो तपाईँको मानिलिउँ तपाईँले दिने हो यसबाजी होइन, तपाईँले दिँदै हुनुहुन्छ, तर लिँदै हुनुहुन्छ भने पक्कै पनि उहाँले जितेर तपाईँले लिनुहुन्छ। यसबाजी नभुल्नु होला र भन्दै अहिले भने उहाँसँग बिदा हुन चाहन्छु। उहाँको कार्यक्रम छ। हस् त।
हवस्, धन्यवाद।